नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थ जगतका विभिन्न पाटो र पक्षका विषयहरूमध्ये एउटा विषयमा चर्चा गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी राजनीतिक क्षेत्रमा देखिएका केही अस्थिरता र तिनका कारणले राजनीतिक गतिविधि बढ्दै जाँदाखेरि त्यसले अरू पक्ष पनि प्रभावित हुने गरेका छन्। विशेष गरी अहिले निर्वाचनको सङ्घारमा मुलुक उभिएको छ स्थानीय तहको, जसले विदेशीय व्यापारिक नाकाहरू पनि अहिले यो निर्वाचनको पक्ष र विपक्षमा देखिएका विभिन्न गतिविधिले गर्दा केही प्रभावित हुन थालेका छन्। विशेष गरी तेस्रो मुलुक र भारतबाट आयात गरिने वस्तुहरूको व्यापार समेत यस्ता गतिविधिले प्रभावित पार्ने गरेको छ। विगतका दिनहरूमा पनि राजनीतिक क्षेत्रमा देखिएको अस्थिरताले दैनिकीसम्म जोडिएका दैनिक उपभोग्य वस्तु समेतको आपूर्ति व्यवस्था प्रभावित बनेको थियो। यो पटक पनि त्यो खालको अवस्था आउन सक्ने खतरा लम्बिएको छ, त्यस्ता सङ्केतहरू देखिएका छन्। विशेष गरी इन्धन आपूर्तिको विषयमा केही जटिलताहरू देखिँदैछन्। निर्वाचनको मिति नजिकै रहेका बेला त्यसका लागि आवश्यक पर्ने इन्धनको अवस्था के कस्तो अवस्थामा छ, त्यसै गरी एलपी ग्यास जो चुलोसम्म जोडिएको र दैनिकीसम्म जोडिएको वस्तु छ त्यसको पनि अहिलेको बजार अवस्था कस्तो छ, यी लगायतका विषयमा हामी केन्द्रित रहन्छौँ आजको अर्थ संवादमा। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले इन्धन आपूर्तिको अवस्था कस्तो छ? यो प्राइभेट सेक्टरले कुन ढङ्गले आपूर्तिमा साथ दिइरहेको छ?
अब यता यहाँको जिज्ञासा पहिलो त अब म यो बिजनेस प्लस बिजनेस फर्स्ट टेलिभिजनमा पहिलोपल्ट संवादको लागि म आएँ, निम्त्याउनु भयो। यसको लागि म यसको सफलताको कामना गर्छु, किनभने विषय नै फर्स्ट र प्लस भयो बिजनेस है। आपूर्तिको जहाँसम्म पेट्रोलियम पदार्थ खास गरी खाना पकाउने एलपी ग्यासको सन्दर्भमा आज अगाडि यो वर्षको भनौँ न पछिल्लो नाकाबन्दी पछाडिको अवस्थामा यहाँसम्म आइपुग्दा त्यस्तो असहज परिस्थिति आएको अवस्था थिएन। विगत देखि यहाँसम्म जोड्दा अबको अवस्था भनेको चाहिँ दुई चारवटा कारणले, एउटा त जुन अब तराईतिर विभिन्न राजनीति विषयवस्तुहरू समेटेर नाकाहरूमा अवरोध हुने, बाटाघाटा अवरोध हुने चाहिँ के भन्छ परिपाटी सुरु भइसकेको छ। एउटा त्यसले प्रभावित हुन्छ। एउटा चाहिँ यो खास गरी एलपी ग्यासमा चाहिँ अर्को एउटा चाहिँ के भन्छ चुनौतीपूर्ण कार्यले हामी बडो अल्मलिरहेको अवस्था छ। अर्थात् नेपाल सरकारले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो जुन विषयमा, त्यसमा अलिकति स्पष्ट भएको पाइँदैन र नीतिगत रूपका समस्याहरूले अल्मलिरहेको अवस्था छ। त्यसले कहीँ समस्या उत्पन्न हुन सक्ने खतरा म देख्दैछु। आज मात्रै पनि नेपाल सरकारका सरोकारवाला निकायहरू, मन्त्रालयहरूलाई आज पनि मैले भेटेर पनि आजै मात्रै पनि परराष्ट्र मन्त्रालय, आपूर्ति मन्त्रालय सबैसँग समन्वय तपाईँहरूको यो उसले चाहिँ सरकारले तत्काल चाहिँ समस्याको समाधानतर्फ लाग्न सकेन भने चुनौती छ भन्ने कुरो चाहिँ पटक पटक भनियो र यो पटक पनि आज मात्रै पनि घचघच्याएर आएको अवस्था।
हुन्छ। यो समस्यालाई हामी एक एक गरेर केलाउने नै छौँ। त्योभन्दा अगाडि अहिलेसम्मको अवस्थामा आपूर्ति व्यवस्था चुस्त हुन नसक्नुमा कहिले यो आपूर्तिको जिम्मा लिएको एकाधिकार बजार नै भनौँ, नेपाल आयल निगम सरकारी संस्थान उसले गरिरहेको छ, त्यसमा प्राइभेट सेक्टरलाई साथ लिएको छ, केही केही हिस्सा दिएको छ। यसमा चाहिँ व्यवधान सधैँ आइरहने त्यो खालको समस्या छ। एउटा त यो भण्डारणको कुराहरूमा पनि समस्या नै देखिने गरेको हो, जुन यहाँ त अब पेट्रोलियम सेक्टरमा लामो समयदेखि हुनुहुन्छ, त्यो भएको हुनाले यो बेला बेलामा आपूर्तिमा देखिरहने समस्याको जड चाहिँ के के हो जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस् अच्युतजी, मैले अब पेट्रोलियम सेक्टरमा मेरो करिब 25 वर्ष बिताइसकेको छु। पेट्रोलियम डिलरमा, एलपी ग्यासमा लगायत पेट्रोलियम सेक्टरमा चाहिँ मैले आफ्नो ठाउँबाट गर्दै आएको छु र अधिकांश समय फेरि चाहिँ यो सेक्टरको नेतृत्वमै रहेर हेर्दै आएको छु। व्यवसाय पनि गर्दै आएको छु र नेतृत्वमा रहेर पनि हेर्दै आएको छु। यसमा के देखिन्छ भने चुनौती स्टोरेजको हो भन्ने मलाई लाग्दैन, त्यो पनि केही हदसम्म होला, त पर्सेन्टमा लग्ने हो भने त्यो नगन्य आउँछ, जस्तै त्यो 10-5% होला। यो कमजोरी चाहिँ व्यवस्थापनकै छ, भनौँ न म्यानेजमेन्टको। एउटा त एकाधिकार छ नेपाल सरकार, चर्चा मात्रै भएन, यहाँ त 10-12वटा लाइसेन्स जारी इस्यु पनि भयो र त्यो लाइसेन्स जुन कानुनको परिधिभित्र रहेर चाहिँ लाइसेन्स जारी गरियो त्यो कानुनै निलम्बन गरियो।
निजी क्षेत्रलाई ओपन गर्ने चर्चा पनि धेरै भयो नि, इस्यु पनि भयो।
भनेपछि विडम्बना के भने एउटा
भनेपछि खेलो ठुलो छ यो पेट्रोलियमभित्र।
यो मतलब खेलो ठुलै नै होला भनेर अनुमान गर्न सकिन्छ, किनभने जुन कानुन 69मा चाहिँ नियमन आदेश गठन एउटा आदेश ल्याइयो, त्यो ल्याएर मलाई लाग्छ 72मा लाइसेन्सहरू 11-12वटा निजी क्षेत्रलाई प्रदान गरियो, त्यो सबै प्रक्रिया पुर्याएर लाइसेन्स जारी गरियो र फेरि रातारात एउटा सरकारको बहिर्गमनको अन्तिम दिनमा आएर त्यो चाहिँ कानुनै खारेज गरियो।
रातारात कानुन बन्ने, रातारात निलम्बन हुने।
भनेपछि अब एकातिर हामी एकदमै खुल्ला अर्थतन्त्रको चाहिँ हिमायती पनि भन्ने गर्छौँ र विदेशी लगानी भित्र्याउने चर्चा पनि चाहिँ के भन्छ राजनीति वृत्तमा ठुल्ठुलै ढङ्गले कुराकानीको चर्चा गर्ने गर्छौँ। एकातिर निजी क्षेत्रलाई लाइसेन्स जारी गरेर कानुन नै निलम्बन गर्छौँ, खारेज गर्छौँ। भनेपछि अब त्यो एउटा चाहिँ के भन्छ लगानीकर्ताले कसरी बुझ्ने, हाम्रो मुलुकमा लगानी राज्यको तर्फबाट सुरक्षित छ भनेर भनिरहन चाहिँ यी उदाहरणहरूले मिल्दैन।
जस्तो लाइसेन्स इस्यु पनि सही बाटोबाट भएको थिएन, बन्द पनि सही नियतले गरिएन भनेर बुझ्न सकिन्छ यसलाई।
नै लाइसेन्स अब यदि त्यो कानुन नै अब सही बाटोबाट आएको थिएन भने त्यो कानुन राज्यले ल्याएको कानुन भयो, त्यहाँनिर प्रश्न चिन्ह खडा होला। लाइसेन्सको प्रक्रिया जहाँसम्म छ त्यो चाहिँ सही बाटोबाट गएको थियो, किनभने 25 करोड रुपियाँ पेडअप चाहिने, त्यो चाहिँ आयात गर्ने कम्पनीले पहिलो चरणमा उसले इजाजत लिनलाई नै 25 करोड रुपियाँ सो गर्नुपर्ने र इजाजत प्राप्त गरिसकेपछि उसले चाहिँ लाइसेन्स कुन क्याटेगोरीको लिन चाहेको हो, रिफाइनरी हो भने कति अरब चाहिँ के भन्छ 5 अरब रुपियाँ कारोबार गर्नलाई थियो भने 25 अरब चाहिँ लाइसेन्स लिनको लागि मात्रै थियो। त्यो पनि राज्यले तोकेको चाहिँ के भन्छ राजस्व तिरेर उसले बकाइदा चाहिँ राज्यको ढुकुटीमा चाहिँ ब्याङ्कमा डिपोजिट गरेर लाइसेन्स लिया थियो। त्यही चाहिँ 69को नियमन आदेशको अधीनमा रहेर लाइसेन्स जारी गरियो। त्यसैमा भएका व्यवस्था अनुसार निवेदन दिने, लिने, प्रक्रिया पुर्याउने, पेडअप क्यापिटल सो गर्ने र चाहिँ के भन्छ त्यो अनुसार तोकिएको शुल्क तिरेर लाइसेन्स प्राप्त गर्यो भने म लाइसेन्स लिने मान्छे या त्यो प्रक्रिया गलत थियो भन्दिनँ।
यहाँहरू भुक्तभोगी नै हुनुहुन्छ भनेपछि त्यसलाई खारेजै, कानुनै खारेज गर्नुपर्ने सम्मको अवस्था चाहिँ किन आयो होला, किन गरियो जस्तो लाग्छ यहाँहरूलाई?
अब हेर्नुहोस्, यो चाहिँ के भन्छ बडो दुखद कुरो हो। यसरी चाहिँ समृद्ध मुलुक बन्न सक्दैन, किनभने कुनै पनि एउटा चाहिँ लगानीकर्ताले, चाहे त्यो स्वदेशी होस् विदेशी होस्, कुनै पनि लगानीकर्ताको लगानीको ग्यारेन्टी राज्यले गर्नुपर्ने ठाउँमा राज्यले लगानी गरेकोलाई निरुत्साहित गर्ने खालका कानुनै खारेज गरेर गरिन्छ भने त्यो निश्चित रूपमा यसले चाहिँ के भन्छ ठुलो असर गर्छ। झट्ट हेर्दा यो मलाई
भनेपछि व्यवस्थापन गर्नै चाहेनन् भनेर बुझ्नु पर्यो।
चाहेनन् भन्दा फरक पर्दैन। र अब यस्तो हवाजाटमा डिसिजन गरेर कानुन खारेज गर्ने भन्ने चाहिँ यदि त्यो कानुन चाहिँ मुलुक सुहाउँदो थिएन, आवश्यकता थिएन भने त्यो ल्याउनै हुँदैन थियो। यदि ल्याइसकेपछि पनि त्यो कानुनको अधीनमा रहेर लाइसेन्स जारी गर्नु हुँदैन थियो यदि त्यो ठिक थिएन भने या दिनु थिएन भने। जब कानुन आवश्यकता ठानेर ल्याइयो, 3 वर्ष त्यो कानुन प्रयोग पनि गरियो, 69देखि 72सम्म भनेपछि 3 वर्ष त्यो कानुनलाई प्रयोग पनि गरियो र एकाएक रातारात मैले अघि नै भने तत्कालीन सरकारको बहिर्गमनको एकदमै सङ्घारमा गएर कानुन खारेज गरेर चाहिँ के भन्छ लाइसेन्स त कानुनै खारेज भएपछि स्वतः रद्द हुने भयो।
भनेपछि
भनेपछि लगानीकर्ताले जुन गरिसकेको लगानी कतिले पूर्वाधार बनाएको अवस्था होला, 25 करोड पैसा भनेर त कुनै ब्याङ्कमा ब्यालेन्स गरेर ब्याज खानी गरेर त राखेन, कसैले जमिन किन्यो होला, कसैले पूर्वाधार बनायो होला, अफिस बनायो होला, त्यहाँ कर्मचारी जनशक्ति भर्ना गर्यो होला। भनेपछि त रातारात चाहिँ के हुन्छ ती चाहिँ इजाजत प्राप्त गर्ने कम्पनीको त रातारात चाहिँ के भन्छ पलायन हुनुपर्ने अवस्था भयो। भनेपछि त्यसले एउटा चाहिँ लङ टर्म असर गर्छ। जुन समृद्ध मुलुक बनाउन भने आर्थिक क्षेत्र नै मजबुत हुनुपर्छ। तर अब आर्थिक क्षेत्रमा नै राज्यको यो किसिमको चाहिँ के प्राइभेट सेक्टरको एगेन्स्टमा न त्यो कानुन ल्याउँदा कुनै प्राइभेट सेक्टर वा निजी क्षेत्र लगानी गर्दा कुनै चर्चा बहस भएर ल्याइएको हो, न खारेज गर्दा नै कसैलाई थाहा छ।
प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट नै निरुत्साहित गर्ने काम।
भनेपछि त अब यसलाई कसरी बुझ्ने भनेपछि
र योसँगको बहस चाहिँ के अहिले टुङ्गिएको हो पछिल्लो समयमा, फेरि यो खुल्ला गर्नु पर्यो भनेर यहाँहरूले माग गर्नुभएको छ कि
होइन। त्यस्तो यस्तो छ, हाम्रो खुल्ला गर्नु पर्यो भन्ने पनि बहस थिएन। आवश्यकता छ भने एउटै कुरो चाहिँ के हो भने कुनै पनि मुलुकमा कुनै पनि व्यवसाय एक अधिकार हुनु हुँदैन, त्यहाँनिर चाहिँ उपभोक्ताले शास्ति पाउँछन्। र त्यो प्रतिस्पर्धा भनेको आजको 21औं शताब्दीमा गएर ठिक छ, नेपाल ओइल कर्पोरेसन राज्यको एउटा चाहिँ के भन्छ अङ्ग हो, निकाय हो भने उसले चाहिँ भारत सरकारसँग खरिद गरेर ल्याएर या चाहिँ के भन्छ बजारीकरण गर्ने, आपूर्ति गर्ने जिम्मा लिया अवस्था थियो भने अब यदि खुल्ला गरेर जाने र 5-4 कम्पनी, धेरै कम्पनी त म आवश्यक देख्दिनँ हाम्रो जस्तो सानो मुलुकको लागि, तैपनि 2-4 कम्पनी हुने हो भनेदेखि 2-4-5 वटा प्राइभेट कम्पनी पनि हुने हो भने एउटा त प्रतिस्पर्धा देखिन्छ। त्यो राज्यको अङ्ग भनौँ नेपाल ओइल निगम सरकारी संयन्त्रको पनि चाहिँ काम कारवाही प्रष्ट देखिन्छ, प्राइभेट सेक्टरले प्रतिस्पर्धा गर्न सक्छ। र अर्कोतिर चाहिँ फेरि के पनि हो भने उसले इन्डियन आयलसँग भारतसँग किनिरहेछ भने अर्को निजी कम्पनी कुनै आउँदा कुनै तेस्रो मुलुकबाट ल्याउँदाखेरि मूल्यको पनि चाहिँ के भन्छ के असमानता छ कि छैन भनेर चाहिँ आम नागरिकले पनि क्वालिटी, क्वान्टिटी चाहिँ के प्राइस यी सबै कुराहरू चोइस हुन सक्थ्यो।
यो प्राइस कन्ट्रोल त ठिकै हो, तर क्वालिटी कन्ट्रोलमा गाह्रो हुन्छ भन्ने भएर यसमा चाहिँ अलिकति प्राइभेट सेक्टरमाथिको भनौँ न व्यवसायीहरूमाथि पनि आक्षेप लाग्दै आएको छ क्या, अलि गुणस्तरका कुराहरूमा, कतिपय त मिसावटकै कुराहरूसम्ममा, अनि यसलाई विश्वास गर्न नसकेर पनि यो ढङ्गले ओपन नगरिया हो कि?
एउटा यस्तो छ, विश्वास गर्ने आधार भने म त के भन्छु भने साँच्चै मुलुक समृद्ध बनाएर जाने भने अब त राजनीति मुद्दाहरू त सकिया छन्, देशलाई चाहिएको भने त अब मलाई लाग्छ अन्य राजनीतिक क्रान्ति समाप्त भएको हुनुपर्छ। आर्थिक क्रान्तिमै जाने हो भने निजी क्षेत्रलाई भरोसा नगरी सुखै छैन। राज्यको काम बिजनेस गर्ने होइन, नीति निर्माण गर्ने हो। र यहाँले भने जस्तै गुणस्तरका कुरा चाहिँ क्वालिटी क्वान्टिटीकै कुरा होलान् या मूल्यका कुरा होलान्, त्यो भने त राज्यले एउटा चाहिँ पोलिसी बनाएर कुन गुणस्तरको आयात गर्न पाउने, कुन गुणस्तरभन्दा न्यून गुणस्तरको भयो भने आयात गर्नै नपाउने, मुनाफा कति प्रतिशतभन्दा बढी लिन नपाउने, चाहिँ के भन्छ कति स्टोरेज उसले चाहिँ के भन्छ आपूर्ति सहज गर्नलाई कति राख्नुपर्ने। भनौँ न यहाँ अब चाहिँ भनौँ न आज चाहिँ मुलुक सङ्घीयतामा गइसकेको अवस्था छ, 7वटा प्रदेश बनेको अवस्था छ भने एउटै के छ भने फेरि हाम्रो मुलुकमा 7वटा प्रदेशको खपतको चाहिँ एलपिजी लगायत सम्पूर्ण पेट्रोलियम सेक्टरको खपतको चाहिँ रेसियो हेर्ने हो भने ठुलो फरक छ। भनौँ अब 7 नम्बर प्रदेशमा सबैभन्दा कम खपत होला, 3 नम्बरमा सबैभन्दा बढी होला।
3 नम्बरमा सबैभन्दा बढी होला।
भनेपछि ती सबै एउटा डाटामा भनौँ न त्यो सबै प्लान गरेर त्यही किसिमको स्टोरेज व्यवस्था त्यो आयात गर्ने कम्पनीलाई यो भने त चाहिँ सरकारले नीति बनाउने र म्यानेज गरिदिने
अनि आयल निगम बजार हस्तक्षेपको लागि त कायम छ भन्छन् नि।
होइन। आयल निगम रहिरहेर त्यो यदि कुनै प्राइभेट
क्वालिटी कन्ट्रोल, प्राइस कन्ट्रोलका कुराहरूमा मात्रै ऊ सीमित रहोस्, पोलिसीमा मात्रै सीमित रहोस्, नियमनमा मात्रै सीमित रहोस् भन्ने
होइन नियमन उसले गर्नु परेन, ऊ पनि एउटा चाहिँ के भन्छ प्रतिस्पर्धी एउटा कम्पनीको रूपमा रहिरह्यो भने एउटा त त्यो चाहिँ 100% राज्यको लगानी गरेको भयो भनेपछि त्यसबाट के देखिन्छ भने म्यानेजमेन्टमा कतिको चाहिँ के भन्छ चुस्त दुरुस्त छ त भन्ने पनि चाहिँ के भन्छ।
रहिरह्यो।
अब एउटा उदाहरणको लागि भनौँ, विगतमा नेपालमा प्राइभेट सेक्टरका ब्याङ्क थिएन, सरकारी भनौँ कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क भने नेपाल सरकारको अन्डरका ब्याङ्कहरू थिए भने अहिले प्राइभेट सेक्टरबाट पनि थुप्रै ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्थाहरू स्थापना भए। के आज त्यो चाहिँ प्रतिस्पर्धामा सरकारीभन्दा निजी क्षेत्रले स्थापना गरेका ब्याङ्कहरू कम छैनन्। अब त्यो आज तपाईँ हेर्न सक्नुहुन्छ, जुन हिजो नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क त्यो लामो लामो ढड्डामा इन्ट्री गर्ने सिस्टम थियो, भनेपछि प्रतिस्पर्धामा आइसकेपछि सबै चाहिँ के भन्छ कम्प्युटराइज सिस्टम भयो। त्यहाँको सेवा दिने तपाईँ हिजो वाणिज्य ब्याङ्कमा या नेपाल ब्याङ्क मात्रै हुँदाखेरिको अवस्था एउटा टोकन लिएर पैसा लिने मान्छेले घन्टौँ या चेक दिएर टोकन लिएर घन्टौँ कुर्नुपर्ने अवस्था थियो भने आज त्यो छैन। ठिक खालका चाहिँ काम गर्ने उद्योगी व्यवसायीको लागि कर्जाको लागि घर घरमा गएर प्राइभेट ब्याङ्कहरूले, त्यस्तै सरकारी ब्याङ्कहरू नि त्यो प्रतिस्पर्धामा गएको अवस्था छ। आज चाहिँ जानुपर्छ भन्नुहोस् न, हो होइन।
भनेपछि हामी ओपन मार्केट भनिसकेपछि यो पेट्रोलियम कारोबारमा पनि ओपन यहाँ हुनु पर्यो। यहाँहरूको कुरा
दुध चिनी तपाईँ यावत चिज हेर्नुहोस्, एयरलाइन्स हेर्नुहोस्, हर क्षेत्रमा चाहिँ जहाँ पनि प्राइभेट सेक्टर र चाहिँ सरकारी दुवै चाहिँ के भन्छ आइसकेपछि त्यहाँ स्वच्छ प्रतिस्पर्धा भएकै छ र गुणस्तरमा सुधार आएको छ।
जेसुकैमा भनौँ हुन्छ, सेवाग्राही
सेवाग्राहीले छनौट पनि पाएका छन् र त्यो चोइस भयो नि।
छनौट पाएका छन्। जस्तो अहिले अब निर्वाचनको मिति पनि नजिकै रहे अवस्थामा छ, जस्तो स्टोरेजको कुराहरूमा प्रस्ताव त निकै सुन्दर गरिएको छ, हरेक प्रदेशमा एउटा एउटा भण्डारण स्थल निर्माण गरिने भनिएको छ, त्यसमा 90 दिनको खपत कम्तीमा पुग्ने गरी चाहिँ राख्ने भनिएको छ। तर ठ्याक्कै अहिलेकै अवस्थामा त भएकै भण्डारण पनि प्रयोग भइरहेको छैन, ट्याङ्करहरू सिधै आउँछन्, सिधै पम्पमा पठाइन्छ भन्नेसम्मको बुझिन्छ। यहाँहरू त भुक्तभोगी हुनुहुन्छ, के छ यो सिस्टममा चाहिँ अहिले?
यहाँले बुझेको कुरो नै सत्य हो। एउटा त के छ भने नेपालमा अहिले एलपी ग्यास उद्योगीहरूको 53वटा बोटलिङ प्लान्टहरू छन्, तिनका स्टोरेज कहिल्यै पनि भरिएका छैनन्, एउटा त्यो। अर्को नेपाल आयल निगमसँग करिब करिब 73,000 किलोलिटर स्टोरेज क्षमता छ मेरो जानकारीमा भएअनुसार, मलाई त्यो थपघट भएको लाग्दैन। 73,000 किलोलिटर चाहिँ स्टोरेज क्षमता छ देशभरिमा भन्ने, त्यसमा कहिल्यै पनि त्यो 20% 25% भन्दा माथि भएको सबै प्रडक्ट भने मैले त्यो चाहिँ फुलफिल भएको अवस्था छैन। मैले अघि नै पनि चाहिँ के भन्छ निवेदन गरेँ, जुन कि हाम्रो मुलुकको चाहिँ अवस्था अन्य देशको भन्दा भिन्न छ। 7वटा प्रदेशको सातै किसिमको चाहिँ खपतको रेसियो छ, डिमान्ड र सप्लाईको बिचको जुन फरक छ त्यो ठुलो फरक छ। भनेपछि अहिले यो जुन सातै प्रदेशमा 90 दिनको भनेर कुन मोडालिटीमा चाहिँ मार्केटिङ गरिँदैछ, म त यसलाई मार्केटिङ भन्छु। किनभने पहिला त हामीसँग भएको साधन स्रोत हो, स्टोरेज चाहिँदैन, बढाउनु पर्दैन, आवश्यकता छैन भन्ने होइन, आवश्यकता छ, तर कुन प्रदेशमा कति आवश्यकता छ, खपतको वृद्धि दर कुन प्रतिशतमा कुन प्रदेशमा कसरी बढ्ने गरेको छ त, त्यसको हिसाबले 20 वर्ष पछाडिलाई हामीलाई कति चाहिने भनेर चाहिँ के भन्छ प्लानिङ गर्नु पर्यो। त्यस्तो अहिले गरिया होइन। अहिले मैले निकालेका सार्वजनिक सूचना जग्गा खरिद सम्बन्धी सूचना भने यो एउटा चाहिँ लोकप्रियताका लागि चर्चाको विषय बनाउनलाई पनि होला। सातै प्रदेशमा बरोबर चाहिँ के भन्छ जग्गा खरिद गर्नलाई सूचना निकालिएको छ भनेपछि त्यसबाट के बुझिन्छ भने त्यो अचुवा हो। किनभने आज सातै प्रदेशको खपतको रेसियो भनेको ठुलो फरक छ। मैले अघि नै भने 3 नम्बरमा एक महिनामा जति खपत हुन्छ प्रदेश नम्बर 3 मा, प्रदेश नम्बर 7 मा भनौँ या अर्को 6 मा भनौँ, त्यसको बिचको फरक भनेको 10 टाइम्स छ।
रुकुनीमा
भनेपछि अब स्टोरेज बनाउने र त्यसलाई पूर्वाधार बनाउन चाहिने जमिन चाहिँ बरोबर खरिद गरिँदैछ, सूचना निकालिँदैछ भने त्यसबाट के बुझ्ने भनेपछि यो हजुवामा आएको एउटा चाहिँ के भन्छ पपुलारिटी गेन गर्नलाई आएको चाहिँ सन्देश बाहेक यो होइन भन्ने सहजै अनुमान गर्न सकिन्छ।
व्यवस्थापन गर्ने एङ्गलबाट होइन यो।
किनभने ठ्याक्कै 7 नम्बर प्रदेश मैले तलमाथि गरेर भनिएको होइन, आजको सिनारियो जे छ र 10 वर्ष पछाडि पनि त त्यही रेसियोमा वृद्धि हुन्छ नि।
अब अलिकति मूल्यको कुरा गरौँ न। यो पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घट्दै गर्दाखेरि पनि हामी कहाँ चाहिँ स्वचालित मूल्य प्रणाली भनेर लागू गरियो 70 सालदेखि, तर अहिले घट्दाखेरि चाहिँ त्यो अनुपातमा नघटाउने, नाफाको बुक गरेर राख्ने, भोलि बोनसको लागि भन्नेसम्मका कुराहरू आइरहेका छन्।
हजुर,
यो बिचमा चाहिँ व्यवसायीहरूको पनि केही नाफा जोडिने बढ्ने भएको हुनाले पनि हो कि यहाँहरूबाट चाहिँ कस्तो आवाज उठेको छ यो बिचमा?
यस्तो छ हेर्नुहोस्, एउटा त नेपाल आयल निगमको नाफा घाटासँग निजी क्षेत्रको कुनै चाहिँ भूमिका हुँदैन। अब यो नेपाल आयल निगम हिजो 38 अरब रुपियाँ ऋण बोकेर चलिरहँदा पनि अब हामीले कुनै एडभान्स दिइरहनु पर्ने हुँदैन थियो। र आज चाहिँ के भन्छ 10-20 करोड अरब रुपियाँ उसँग डिपोजिट भयो भने नि हामीले प्राप्त गर्ने भनेको पेट्रोलियम प्रडक्टमा सबै भनौँ न ग्यास तेल लगाए सबैमा मुनाफा हामीले हिजो जे प्रतिफल प्राप्त गर्ने हो त्यसमा कुनै फरक छैन, सेम पाइन्छ
नेगोसिएसनमा अलिकति सजिलो हुन्छ होला नि त, यति पर्सेन्ट चाहिँ बढाउँ भन्ने भएर
होइन। त्यस्तो केही पनि हाम्रो भूमिका हुँदैन र त्यो लाभ हानिको हामी कुनै हिस्सेदार हुँदैनौँ। तर अब यहाँले भने जस्तै एउटा चाहिँ स्वचालित मूल्यको नाममा चाहिँ इन्टरनेसनल मार्केटमा घटिया बेला हामी कहाँ बढिया थियो, घटिया बेला बढिया थियो, बढिया बेला चाहिँ घटिया छैन भनौँ न, ठ्याक्कै उल्टो ढङ्गले गरिरहेको अवस्था छ। र अब हिजो के गरियो भने हिजो परेको घाटालाई चाहिँ के भन्छ पूर्ति गर्ने नाममा त्यो कलेक्सन गर्यो।
पूर्ति गर्नको लागि अहिले
आज पनि यस्तो छ, तपाईँ एक सिलिन्डर ग्यासमा चाहिँ के भन्छ त्यही 38 अरब रुपियाँ जुन ब्याङ्कको लोन र भएको बेलामा चाहिँ ब्याज बोकाइन्थ्यो 41 रुपियाँ प्रति सिलिन्डरमा। मानौ मलाई कर ऋण लाग्यो, मलाई ब्याज लाग्यो भने छिमेकीले मेरो ब्याज तिर्दिने होइन नि, भनेपछि त्यो ब्याज जोड्नै मिल्दैन थियो त्यो मूल्यमा। यदि ऊ व्यापारै गर्ने हो भने त्यो गलत छ, वैज्ञानिक छैन।
भनेपछि यो मूल्य निर्धारण नै वैज्ञानिक छैन। हुन्छ, यो विषयमा हामी फेरि प्रवेश गर्नेछौँ।
किनभने हस्
र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको पेट्रोलियम प्रडक्ट र यसको आपूर्ति व्यवस्थाका सम्बन्धमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
मल्टिप्योर आरओ सिस्टम र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुँजी बजार सम्बन्धी अपडेट, कम्पनीहरूको आधारभूत तथा प्राविधिक विश्लेषण, लगानीकर्ताको मनोविज्ञान र सटिक टिप्पणी अनि विज्ञहरूसँगको विशेष कुराकानी। कार्यक्रम बुल्स एन्ड बियर मात्र बिजनेस प्लस टेलिभिजन।
अध्ययन र रोजगारीका लागि देश विदेशका अवसर, ज्ञान, सिप र दक्षता अभिवृद्धिमा ग्लोबल एरिनाको उजागर। कार्यक्रम करियर प्लस मात्र बिजनेस प्लस टेलिभिजनमा।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाई, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था र यसको मूल्य सम्बन्धमा। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्य एवं नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे। यहाँलाई पुनः स्वागत छ। हामी कुरा गर्दै थियौँ स्वचालित मूल्य प्रणाली पेट्रोलियम पदार्थमा, जुन वैज्ञानिक बन्नै सकेन भन्ने ढङ्गले, र अब अलिकति यो एलपी ग्यासको विषयमा केन्द्रित हौँ।
धन्यवाद।
एलपी ग्यास आपूर्तिलाई अझ सहज बनाउने, व्यवस्थित बनाउने भन्दै स्वदेशी बुलेटहरूबाटै, नेपाली व्यवसायीहरूकै बुलेटहरूबाट आपूर्ति गर्ने, आयात गर्ने भनेर प्रक्रिया सुरु भयो। तर अहिलेसम्म कार्यान्वयनमा आउन सकेन। यहाँहरूले गरेको लगानी थन्कियो, बुलेट किनियो, नेपाल भित्राउन सकिएन। किन यस्तो भयो?
अब यो हेर्नुहोस्, बडो सान्दर्भिक प्रश्न आयो। यो नेपाल सरकारले कतिखेर मात्रै यो कुराको मलाई लाग्छ आम नेपाली नागरिकलाई थाहै थिएन, जुन कुरो झन्डै 40,000 मेट्रिक टन प्रति महिना चाहिँ ग्यास खपत हुन्छ भनौँ न, हर घरको चुल्हा चम्कासँग जोडिएको वस्तु, त्यसमा नेपालको आफ्नो ढुवानीका साधन छैन भन्ने कुरो आम नागरिकलाई थाहा थिएन र कतिपय राज्यको ठ्याक्कै डाइरेक्ट नपर्ने निकाय पनि, जिम्मेवार निकाय पनि बेखबरै थिए। जतिखेर नाकाबन्दी भयो, मतलब त्यतिखेर बल्ल थाहा भयो र त्यो चर्चा पायो त्यसले, र चाहिँ पटकौँ पटक संसदीय समितिहरूले राज्यलाई निर्देशन दियो नेपाली नम्बरका ग्यास बुलेटहरू खरिद गर्नलाई उद्योगीहरूलाई। अब अरूसँग त नेपाल ओइल निगमसँग स्टोरेज ग्यासको अलग्गै छैन,
प्लान्ट छैन उनीहरूसँग।
उसँग ढुवानी पनि छैन र स्टोरेज पनि छैन, डिजेल, मट्टीतेल, पेट्रोल, हवाई इन्धन बाहेक एलपिजीको स्टोरेज छैन। जति छ प्राइभेट सेक्टरको 53 ग्यास उद्योगीसँग मुलुकलाई पर्याप्त, मैले अघि नै भने त्यो कहिल्यै हामीसँग भरिया छैनन् भण्डारण। त 73 72 6 8 गते गोर्खापत्रमा सूचना निकाल्यो सरकारकै निर्देशनमा नेपाल आयल निगमले कि 7 दिनभित्र या यस्तै के टाइम दिएर 72 6 8मा सूचना प्रकाशित गर्यो गोर्खापत्र दैनिकमा चाहिँ के भन्छ बुलेट खरिद गर्न भनेर। 73 3 27 को मा निवेदन पर्यो। निवेदनमाथि छानबिन गरेर 73 3 27 गते 775 थान बुलेट नेपालका 53वटा ग्यास उद्योगहरूको नाममा चाहिँ स्वीकृति प्रदान गर्यो खरिद गर्न, नयाँ बुलेट खरिद गर्न। र त्यो पछाडि नेपाली ग्यास उद्योगीहरूले चाहिँ बुलेट भन्सारको त्यही मूल्य जुन अब चाहिँ के भन्छ भन्सार दर छ, त्यही भन्सार दरमा ल्याउँदा इन्डियन नम्बर बुलेट प्लेटका ग्यास बुलेट र नेपाली ग्यास बुलेटको बिचमा ठुलो मूल्यको अन्तर पर्थ्यो। जुन ढुवानी भाडा भनेको इन्डियन नम्बर प्लेटले बोके पनि नेपाली नम्बर प्लेटले बोके पनि प्राप्त हुने पैसा त्यति नै मात्रै हुन्छ। या त नेपाली पैसा होइन, त्यो भाडा जुन दिने चाहिँ हो।
तर पैसा त यहाँ बस्थ्यो नि त, नेपाली कम्पनीले बोक्दा रेट
अब त्यो नेपाली नम्बर प्लेट हुने बित्तिकै बढी दिने बित्तिकै त्यहाँ क्वेसन पनि उठ्ने भयो। त्यो पछाडि हामीले भन्सार महसुलमा सुविधा चाहियो भनेर संस्थागत रूपमा चाहिँ पहल गऱ्यौँ। त्यस पछाडि नेपाल सरकारले बजेट मार्फतै 2/3 भन्सार महसुल छुट दिने निर्णय गर्यो। हामीले त त्यसलाई 5% भनेका मात्रै लगाऊ भनेका थियौँ। अब त्यसबाट चाहिँ के छ भने झन्डै 300 करोड जति प्रति वर्ष 300 करोड जति नेपाली रुपियाँ ढुवानी, ग्यास ढुवानीको नाममा त्यो विदेशी निगर्छ। एकातिर भारतसँग व्यापार घाटा त्यति ठुलो छ, अर्कोतिर चाहिँ त्यति विदेशी निगर्थ्यो। र अर्को एउटा नोक्सान के भने हाम्रो आफ्नो छैन, एउटा त राष्ट्रकै बेइज्जत भयो। दोस्रो कुरो भनेको अब त्यो जुन 775 बुलेट बोटा बुलेट चल्ने भनेको करिब करिब झन्डै 2000 चाहिँ नेपाली चाहिँ मजदुरहरूले रोजगारी प्राप्त गर्थे।
रोजगारी पाउने कुरा पनि भयो।
झन्डै 5 अरब 42 करोड जतिको लगानी पनि नेपालभित्रैबाट चाहिँ त्यो एउटा पुँजी परिचालन हुने भयो। त्यो भने विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट लिनुभयो। यति फाइदै अब होइन, बिमा उसले नेपालमा गर्छ, त्यो चाहिँ बिमावालाले नि दुई पैसा पायो, पङ्चर यहाँ बनाउँछ, तेल यहाँ भर्छ, त्यहीँबाट ल्याएकै भए नि मुलुकभित्र रह्यो, रोजगारी प्राप्त गर्छ।
फाइदै फाइदा, सबै फाइदै फाइदा थियो।
इन्डियन गाडीले रोड कर, वार्षिक कर केही तिर्नु पर्दैन। नेपाली बुलेट हुने बित्तिकै उसले यहाँको चाहिँ रोड पर्मिट, जाँच पास, बिलबुक नवीकरण, आयकर र त्यो व्यापारी लगानीकर्ताले जुन प्रतिफल प्राप्त गर्छ त्यसको कर पनि तिर्छ। राज्यलाई वान टाइम छुट दिए पनि लाइफ टाइम फाइदै फाइदा एक, अर्को रोजगारी र अर्को व्यापार घाटामा मद्दत, देशको लागि यति ठुलो फाइदै फाइदाको अवस्था
फाइदै फाइदा हुन्थ्यो। तर नाकामै रोकियो किन?
हो। अब त्यहाँ जाउँ। त्यस पछाडि हामीले राज्यले अनुमति दियो, भन्सार छुट पनि दियो र एउटा त चाहिँ ग्यास उद्योगहरूको पूर्वाधारकै रूपमा हो, कसैको भाडामा ल्याइराखेका थियो भने त्यही उद्योगले आफ्नो चाहिँ बुलेट खरिद गर्छ नेपाली नम्बर र उसैले ढुवानी गर्छ। ती अघि भनेका माथिका सबै कुराहरू मुलुकभित्रै रहने भए। यो ढङ्गले गरियो र फटाफट ग्यास बुलेटहरू बनाउन सुरु गरियो। मलाई लाग्छ 775 चाहिँ गाडीहरू त्यो चाहिँ फेरि हामी नेपालमै गाडी त्यो अगाडिको हर्स भन्छ जुन इन्जिनको ढिक्को, त्यो नेपालमै किन्नुपर्छ नेपाली नम्बर बनाउनलाई। नेपाल गाडी त इन्डियामै बनेका हुन्छन्, तर नेपालको त्यो चाहिँ डिस्ट्रिब्युटर भनौँ न, जस्तो टाटाको शिवप्रति ट्रेडिङ भने जस्तै विभिन्न चाहिँ मोटर कम्पनी लोकल डिस्ट्रिब्युटरबाट बुकिङ गरियो।
लोकल डिस्ट्रिब्युटरबाट किन्नु पर्यो।
केही गाडीहरू चाहिँ गएर बन्न पनि गए। मलाई लाग्छ इन्डियाका विभिन्न ठाउँमा गरेर करिब 400 बुलेट जति बनिसकेको अवस्था छ र त्यसमध्येमा दुईवटा बुलेट चाहिँ परीक्षणको लागि हामीले सबै प्रक्रिया पुर्याएर भन्सार पनि गरेर इन्डिया अब आउन जानलाई इन्डियन एम्बेसीबाट पर्मिट लिएर सम्पूर्ण प्रक्रिया पुरा गरेर दुईवटा नेपाली ग्यास बुलेटहरू अहिले पनि नेपालभित्रै हेटौडामा सहारा ग्यास उद्योगको कम्पाउन्डभित्र चाहिँ करिब 7 महिनादेखि खडा बसिरहेको अवस्था छ, खाली चल्न नपाएर। त्यो आइसकेपछि त्यो सञ्चालन नभएपछि अब जुन जुन अवस्था जुन जुन बुलेटहरू ट्याङ्क बनेर बस्या त्यो त्यहीँ बसिरह्यो।
भनेपछि रुपियाँको हिसाबले पनि ठुलो लगानी अहिलेसम्म सदुपयोग हुन सकेन।
झन्डै सदुपयोग हुन सकेन। र अब यसमा इस्यु के,
लगभग परिमाणमा चाहिँ कति जति इन्भेस्ट भएको छ यो गाडीहरूमा मात्रै, बुलेट बनाउनु?
अब यसलाई त हेर्नुहोस्, बुकिङ भइसकेका गाडी र जसले बुलेटहरू बनाइसकिया छ, अर्डर दिएपछि त त्यो त पैसा तिर्न त बाध्य भयो, चलोस् नचलोस् त्यो ट्याङ्क बनाउने मान्छेलाई नि मतलब भएन, जसले हर्स बेच्यो उसलाई पनि अब त्यो पर्मिसन पायो कि पाएन त्यो मतलब भएन। अहिले इस्यु भनेको नितान्त नेपाल सरकारको हेलचेक्राइँ, लापरवाही, अब जे शब्दमा भने पनि थोर हुन्छ। जम्मा जम्मी इस्यु भने सम्पूर्ण डकुमेन्टबाट ओके भएको छ। यो पेट्रोलियम पदार्थ भनेको चाहिँ व्यापारी वस्तु मात्रै नभएर यो चाहिँ अलिअलि चाहिँ राजनीति वस्तु पनि मानिँदो रहेछ संसारमै। अब नेपाल सरकारले भारत सरकारसँग पेट्रोलियम पदार्थ नेपाललाई चाहिने जति सम्झौता गरेर किन्ने गर्छ भनेपछि अब त्यही पेट्रोलियम पदार्थमा करिब 1200 जति ट्याङ्करहरूले डिजेल, पेट्रोल, हवाई इन्धन, मट्टीतेल चाहिँ निर्बाध रूपमा ल्याइराखेको छ। पहिला त्यो पेट्रोलियम क्षेत्रमा पनि इन्डियन गाडीहरू थियो, इन्डियन नम्बर प्लेटका, भारतीय नम्बरका गाडीहरू चल्थे। अहिले 100% नेपाली छ र उसलाई पनि एक्सप्लोसिभ डिपार्टमेन्टले अनुमति दिनुपर्छ, दिएरै चलिरहेछ। भनेपछि एउटै प्रडक्टबाट चाहिँ ग्यास र तेल भनेको एउटै रिफाइनेरीको दुई पार्टबाट लोड हुने चिज, पेपरका प्रक्रियाहरू सेम हुन् भनेपछि यो ग्यासमा मात्रै रोकिरहेछ। किन त भनेपछि अब मैले व्यक्तिगत रूपमा भनौँ या संस्थागत रूपमा भनौँ, एलपी ग्यास उद्योग सङ्घको अध्यक्षको हैसियतले र लगानीकर्ताको पनि हैसियतले अब यसमा ग्यासमा अलिकति निजी क्षेत्रकै सम्पूर्ण लगानी रहँदै आएको अवस्था छ। त्यो पनि एडभान्समा हामी पिडिओ किन्छौँ।
भनेपछि यो उच्च तहको नेगोसिएसन त्यो सरकारले सरकारकै लेभलमा भारत सरकारसँग नेगोसिएसन नगरिकन फोक्दैन यो गाँठो।
अब एउटा एक्सप्लोसिभ डिपार्टमेन्ट भनेर नागपुरमा छ, जुन भारतको सम्पूर्ण एक्सप्लोसिभ रिजनहरूलाई उसले कन्ट्रोल गर्छ, सेन्ट्रल अफिस। मैले ती सबै रिजनल अफिस र सेन्ट्रल अफिसको चाहिँ चिफ टिएन साहु भन्ने हुँदो रहेछ, उहाँसँग मैले 4-5 पटक मिटिङ पनि गरेँ गएर, र डिटेलमा के हो त समस्या के हो भनेपछि उहाँको भर्सन एकदम प्रष्ट छ, त्यो चित्त बुझ्दो पनि छ। उहाँको भनाइ के हो भने तपाईँको नेपालमा ग्यास बुलेट चलाउन लाइसेन्स चाहियो भनेर भारतसँग मागेर मैले दिन सक्दिनँ। मैले लाइसेन्स दिने भनेको यो कानुनको परिधिभित्र रहेर दिने भनेको मैले भारतभित्र भारतीय कम्पनीहरूलाई दिने हो, नेपाली कम्पनीलाई मैले लाइसेन्स दिने होइन हो। निश्चित रूपमा चाहिँ के भन्छ नेपालका सम्पूर्ण चाहिँ के भन्छ पेट्रोलियम प्रडक्ट इन्डियाबाटै भारतबाटै जान्छ, नेपालले खरिद गर्छ, त्यो लैजान निर्विवाद रूपमा पाउनुपर्छ, पाउँछ। तर प्रक्रिया गलत भयो, तपाईँको सरकारले पहल गर्नुपर्छ। जम्मा जम्मी के भने मैले लाइसेन्स दिनु पर्दैन, मैले इजाजत दिने हो। इन्डियाको भूभागभरि सञ्चालन गर्ने, लोडिङ गर्ने, पार्किङ गरेर बस्ने इजाजत दिने हो। लाइसेन्स त नेपाल सरकारले, नेपालको लाइसेन्स त नेपालले दिने हो।
लाइसेन्सले अड्क्यो,
लाइसेन्सले पनि अड्क्यो, उसलाई लाइसेन्स चाहिँदै चाहिएन। इन्डियन आयललाई लोड गर्नलाई एक्सप्लोसिभ डिपार्टमेन्टको पर्मिसन चाहिन्छ। अब उसले लाइसेन्स दिनु मिल्दैन, त्यो इजाजत दिनु मिल्छ। त्यो प्रक्रिया भनेको नेपाल सरकारले भारत सरकारसँग अनुरोध गर्नु पर्यो।
अब यहाँहरूले लबिङ पनि गर्नुभयो होला नि, त्यत्रो लगानी फ्रिज हुने अवस्था आइसक्दाखेरि।
होइन, लबिङ भन्नाले चाहिँ के भन्छ, प्रक्रिया के हो र गर्नुपर्ने हाम्रो राज्यले के हो, नेपाल सरकारले गर्नुपर्ने के हो भन्ने सबै बुझेर पटकौँ पटक चाहिँ के भन्छ चिठी पत्र लेख्यौँ। दुई चार पटक चिठी लेख्ने काम भएको छ नेपाल सरकारको तर्फबाट, तर अन्य उसमा चाहिँ कुनै पहल प्रयास भएको अवस्था छैन। अब यसको मूल मुद्दा के हो भनेर खोजिनु पर्थ्यो। निजी क्षेत्रको भए पनि कसैको भए पनि लगानी त राज्यको हो र फेरि यो चाहिँ राष्ट्रिय गौरवको विषय, राष्ट्रिय गौरवको चाहिँ इस्यु पनि हो र यत्रो दिनदेखि लगानी अड्केर बसिरहेछ, सञ्चालन गर्न पाएको छैन। फेरि राज्यले अनुमति दिएर खरिद गरिएको, कहीँ गएर बजारमा किनेर चाहिँ आफ्नो खुसीले ल्याएको अवस्था नि होइन। जम्मै चाहिँ धरौटी राखेर पर बुलेटमा यति पैसा धरौटी सारा सब प्रक्रिया पुरा गरेर ल्याएको अवस्था छ। र नेपाल सरकारले भारत सरकारसँग चाहिँ के भन्छ गभर्मेन्ट लेभलमा गर्नुपर्ने पहल नगरिदिँदा उनले भनेको नेपाल सरकारले भारत सरकारलाई अनुरोध गर्ने, भारत सरकारले त्यो डिपार्टमेन्ट एक्सप्लोसिभ डिपार्टमेन्ट नागपुरलाई तिमी पर्मिसन दिदेऊ भनेर एउटा लेटर लेखिदिन्छ। त्यसको आधारमा उसले चाहिँ नेपाली ग्यास बुलेट भारतभित्र सञ्चालन गर्ने पर्मिसन दिन्छ। हामीलाई चाहिएको त्यति नै हो। त्यहाँ गएर हामीले अब हामी लागिरहेछौँ, प्रयास भइरहेछ, हामीले 3टा चिठी लेख्यौँ भन्ने जवाफ आउँछ।
अनि त्यो गर्नलाई किन हालटाल त?
चिठी लेख्ने बित्तिकै चिठी लाइसेन्स भनेर मागेर लेखिया छ, जुन कुरो त्यो उसले दिनै सक्दैन, मिल्दैन। उसको कानुनले मैले चाहिँ हेरेँ, त्यो एक्सप्लोसिभ डिपार्टमेन्टको कानुनले मैले अब चाहिँ कुन दफाले तपाईँलाई छेक्छ त भनेर सोधेँ र उसले पढेर देखाउँदाखेरि एकदम ठिक छ,
हो, भनेपछि गर्नुपर्ने के भन्ने कुरा नियतै खराब भएर भन्दा नि काम गर्ने ढङ्ग पुगेन हाम्रो यहाँको सरकारको तर्फ।
ढङ्ग पुगेन, यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भनौँ न। यो चाहिँ के भन्छ राज्यको दायित्व हो, यो अनरसिप हामीले लिनुपर्छ भन्ने चाहिँ कि नेपाल सरकारको तर्फबाट म त यो विषयमा अरू विषयमा जेसुकै भए पनि यो विषयमा यहाँसम्म हेर्दाखेरि भारत सरकार वा चाहिँ सम्बन्धित त्यो नि सरकारै भनौँ, सरकारको निकाय, तिनीहरूको इन्टेन्सन खराबबाट हामी रोकिरहेका छैनौँ। नेपाल सरकारले जुन प्रक्रिया अपनाउनु पर्ने त्यो बाटो नै गलत गइरहेछ। उसले लाइसेन्स नै दिन मिल्दैन, लाइसेन्स मागेर अडिरहेछौँ हामी।
यहाँहरूले बुझाइसक्नु भयो होला नि त, बुझाउनु भयो।
त्यो सबै कुरो आज पनि गएर बुझाएर आएको, हामी गरिहाल्छौँ, गरिरहेछौँ, पहल गरिरहेछौँ। यिनै चाहिँ के भन्छ हल्का फुल्का हामीले यतिवटा चिठी लेखिदिउँ, त्यो त्यहाँ पुग्यो कि पुगेन, सम्बन्धित निकायसँग चाहिँ टाढा छैन नि। दिल्ली भनेको एक घन्टामा जान आउन सक्ने ठाउँ
हो, हुन्छ। भनेपछि सरकारले अलिकति गम्भीरतापूर्वक नलिइकन यो पेट्रोलियम सेक्टरका समस्याहरू चाहिँ
नलिएको एकदमै ओझेलमा परेको अवस्था छ। जुन दिन चाहिँ ठप्प हुन्छ। यसको अर्को खतरा पक्ष के छ भने चाहिँ हामीले 73मै होला, 73मा एउटा अब हाम्रो एउटा त अब यहाँ निजी क्षेत्रको नेपाल एलपी ग्यास उद्योग सङ्घ, एउटा चाहिँ जुन भारतीय ट्रान्सपोर्ट कम्पनीहरूको Indo Nepal bulk LPG transport association भन्ने एउटा संस्था छ, जसले नेपालमा ग्यास बुलेटहरू सञ्चालन गरिरहेछ भाडामा भनौँ न। हाम्रा विभिन्न 53वटा ग्यास कम्पनीहरूको ढुवानी गर्छ। उनीहरू र चाहिँ हाम्रो बिच जनवरी 17 जुन 17 भित्र चाहिँ निर्बाध रूपमा हाम्रा नेपाली बुलेट बनेर आयो भने पनि उनीहरूका बुलेटहरू सञ्चालन भइरहने, त्योभन्दा पछाडि चाहिँ नेपाली ग्यास बुलेट चल्ने र इन्डियन भारतीय नम्बर प्लेटका अर्थात् त्यो Indo Nepal bulk LPG transport एसोसिएसनका बुलेटहरू चलाउन बाध्य नहुने भनेर लिखित सम्झौता गरेको अवस्था
ए भनेपछि प्राइभेट सेक्टर अरू अरू सबैतिरबाट मिलेको छ, गाँठो चलाउन पुग्न बाँकी।
होइन, सम्झौता भएको छ। अब त्यही कारण देखाएर भोलि इन्डियन ट्रान्सपोर्ट कम्पनीहरूले नेपालको अब चाहिँ किनभने बिजनेस हो, विकल्प खोजिसकेको छ। त्यो इन्डियामा पनि टेन्डर खुलिरहेछ। उनीहरूले भोलि भारतीय ओइल कम्पनीमा बुलेटहरू चाहिँ भाडामा लगायो भने यहाँ भोलि नेपालमा त ग्यास बोक्ने बुलेट हुँदैन। अब त्यसको जिम्मेवारी कसले लिने? यदि बुलेटकै कारणबाट नेपालमा ग्यास ल्याउन ठप्प भयो भने त्यो अब त्यसको जिम्मेवारी कसले लिने भन्ने सरकार बेलैमा गम्भीर हुनुपर्ने।
त्यो भएर सरकार बेलैमा गम्भीर हुनु पर्यो
यो कुरो हामी वर्षौँदेखि आवाज उठाउँदै आएछौँ, लिखित मौखिक सैकडौँ पटक भनेका छौँ।
र आशावादी पनि हुनुहुन्छ, ढिलै भए पनि काम त हुन्छ नि।
काम त हुनैपर्छ, यो चाहिँ राज्यको काम हो, लगानी निजी क्षेत्रको भए पनि काम राज्यको हो।
हस् हस्, कुराकानीका लागि हस्, कुराकानीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै।
दर्शकहरू, अर्थ संवादमा हुनुहुन्थ्यो नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्य समेत रहनुभएका शिवप्रसाद घिमिरे। नेपालको पेट्रोलियम पदार्थ आपूर्ति व्यवस्था र विशेष गरी एलपी ग्यासका सम्बन्धमा हामी केन्द्रित रह्यौँ। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।